पत्रकार एवं सञ्चालक एवं साहित्यकार संस्थाका सचिव विष्णु दिवस पोखरेलज्यूलाई युगीन साहित्य समाजद्वारा आयोजित यस विशेष रचना वाचन कार्यक्रमका श्रद्धेय सभाध्यक्ष, संस्थाका अध्यक्ष सुशील सापकोटाज्यू, प्रमुख अतिथि वरिष्ठ साहित्यकार तथा धुरन्धर प्राध्यापक आदरणीय चन्द्रकान्त पराजुली सर, त्यसै गरी विशेष अतिथि साहित्य परिषद नवलपरासीका अध्यक्ष वरिष्ठ साहित्यकार डाक्टर श्यामप्रसाद न्यौपानेज्यू, त्यसै गरी युगीन साहित्य समाज नेपालका पूर्व अध्यक्ष, राष्ट्रिय स्तरमा तहल्का मचाउन सफल कवि मित्र ढेके प्रसाद न्यौपानेज्यू, लुम्बिनी वाग्ले प्रतिष्ठान नवलपरासीका अध्यक्ष आदरणीय साहित्यकार प्राध्यापक पाण्डेज्यू, त्यसै गरी उज्यालो लालटिन प्रतिष्ठानबाट पाल्नुहुने उज्यालो लालटिन प्रतिष्ठानका प्रतिनिधिज्यू, त्यसै गरी अनुराग साहित्य समाजबाट पाल्नुभएका शिवप्रसाद काफ्लेज्यू, सँगसँगै हामीलाई हरपल हँसाउने कार्यक्रममा असाध्यै हँसाउने, मैले सँगै शिक्षण कार्य गर्ने अनुभव पनि समेटेको थिएँ। देवतला आदर्श बहुमुखी क्याम्पसका प्राध्यापक एवं ज्योति माविका शिक्षक गणेश पौडेलज्यू, त्यसै गरी आजको विशेष रचना वाचन कार्यक्रममा भर्खरै दमदार एकदम लयात्मक बडो सुन्दर गजल पहिलो चरणमा वाचन गर्नुभयो, निकै आनन्द आयो आदरणीय गजलकार केबी उवालेज्यू। र आजको विशेष रचना वाचन कार्यक्रममा मुक्तक वाचन गर्नको लागि पाल्नुभएका आदरणीय मुक्तकार कृष्ण गावलेज्यू, त्यसै गरी पत्रकार मित्रहरू र उपस्थित समस्त साहित्य अनुरागी साहित्य सर्जकहरूमा म काँसे विद्वतको तर्फबाट हार्दिक नमन व्यक्त गर्न चाहन्छु। र मैले कविता अहिले पहिलो चरणमा तीनवटा कविता भन्नुभएको छ, पहिलो कविता सुरु गर्छु। कविताको शीर्षक छ दानवीरको महिमा। अह म मान्दिन, जति सम्झाउनुहोस् मान्दिन, बरु भन्नुहोस् त म मान्छु, तर एउटा कुरा मान्दिन, हो साँच्चै मान्दिन। हजारौं वर्ष अँध्यारो गुफामा, हजारौं वर्ष अँध्यारो गुफामा अर्ध एक वस्त्र लगाएर असंख्य मन्त्रध्वनि गुन्जाएका कठोर साधनाका उपज वेदव्यास म मान्दिन, पराशर म मान्दिन, श्रीकृष्ण मान्दिन, कुनै शास्त्र मान्दिन। आस्तिकताको अक्षीबाटै म देख्छु चराचर जगत, आस्तिकताको अक्षीबाटै देख्छु म चराचर जगत, आत्मामा ईश्वर राखेर चिन्तनको सागरमा खोपडीको दुई मुठी विधिलाई तैराउँदा मेरो ब्रह्म भन्छ, झुट हुन् वेदव्यास, झुट हुन् पराशर अनि श्रीकृष्ण, झुट हुन् शास्त्र। जब म पढ्छु देवी भागवत, श्रीमद् भागवत गीता, उपनिषद, महाभारत, सुन्छु धर्मगुरुका प्रवचन, चोरो कुरा पाउँछु। कलिका मानव कन्जुसैका चिन्सा आँखा, स्वार्थको भारी साँगुरो दिल बोकेर खरायाको चालले बुर्कुसीको जादु देखाउँदै शीतको थोपा जस्तै विलिन हुन्छ धराबाट। ए वेदव्यास, ए श्रीकृष्ण, ए ऋषिगण, कहाँ छौ तिमीहरू, कहाँ छौ तिमीहरू? पदार्पण गर न कलिको धरामा, निहाल न कलिको समाज, कलिका नेता, कलिका समाजसेवी, कलिका मानवतावादी। पुष्पक विमान चढेर होइन पाउ कष्ट गरेर पुरा गाउँदेखि सहर, तराई पहाड हिमाल, मेचीदेखि महाकाली, तब देख्नेछौ यहाँका नेता दानी, सङ्घ संस्था दानी, सामाजिक अभियन्ता दानी, व्यापारी उद्योगपति दानी भेट्नेछौ गल्ली गल्लीमा अनि चोक चोकमा, घर घरमा, चौतारी अनि चुलासम्म, रेस्टुरेन्टदेखि रिसोर्टसम्म, आर्यघाटदेखि अस्पतालसम्म, सदनदेखि सडकसम्म, धर्मज्ञदेखि धर्मछाडासम्म जीवन्त दानवीरहरूको कुम्भ मेला। ए श्रीकृष्ण, ए श्रीकृष्ण, ए वेदव्यास, ए पराशर, मान्छे फेरिए, युग फेरियो, तसर्थ दानको रीत पनि थोरै फेरियो। तिमीहरू भन्छौ उत्तम वस्तु दान गर, बुझेर यसको सार यहाँ पनि गरिन्छ दान यस्तो, उत्तम वस्तु आफ्नालाई, खत्तम अरूलाई। जस्तो चिलेसमा परेर मक्किएको चामल, कुहिएको पिठो, चाउचाउ बिस्कुट चिउरा, च्यातिएको तिरपाल, फाल्ने ठाउँ नपाएर जम्मा गरिएका थोत्रा वस्त्रहरू तिमीहरूको पालामा गोप्य दान हुन्थ्यो। तिमीहरूको पालामा गोप्य हुन्थ्यो दान, थाहा हुँदैन थियो होला सायद। को दिने को लिने, के दिए के लिए, गजब छ कुरो यहाँ अहिले। एक महिना अगाडि दुनियाँले थाहा पाउँछ तिम्रा पालामा पण्डित बिना सबै दान अपुरो, यो कलिको कमालमा पत्रकार बिना सबै दान अपुरो। दान दिँदा तिम्रा कुछ समय जस्तै तिम्रो युगमा कलिमा समाइन्छ क्यामेरा र मोबाइल, मन्त्रको ठाउँमा मचाइन्छ मन्तव्य र भाषणको चर्के बेग। तिमीहरूको जस्तो निराशापन र लक्ष्यहीनता त्यागेका, वैराग्यपनको ताल मन नपराउने कलिका रङ्गीन दानवीरहरू गर्छन् दान लक्ष्य प्राप्ति र आशाकै लागि, कोही भोटका लागि, कोही नोटका लागि, कोही लोकप्रियताका लागि, कोही रम छर्नका लागि, कोही झुक्क्याउनका लागि, कोही सेलिब्रेटी बन्नका लागि, कोही भाइरल समाजसेवी कहनेका लागि, केही मात्र सेवा र धर्मका लागि। अन्त्यतिर आइरहेको छु। हे श्रीकृष्ण, हे वेदव्यास, हे ऋषिगण, कलिमा दान दिने सीमित तिमी असङ्ख्य। दान दिइने मामुली प्रचार भयङ्कर, खर्च भयङ्कर, तडक भयङ्कर, मनकारी हजारौँ, लाभान्वित नगण्य। यो जात्रा हेर्न धरामा आऊ तिमीहरू, यो जात्रा हेर्न धरामा आऊ तिमीहरू, नत्र तुलसी माला एकछिन जप्न छाडेर फेसबुक र इन्टरनेटमा हेर फुटाइदेऊ झिरले यथार्थ देख्ने तिम्रा दिव्य चक्षु, लगाऊ कलिको रङ्गीन चस्मा, अनि बिन्ती शास्त्र सच्याइदेऊ अनि लेखिदेऊ कलिका मान्छे दानी छन्, अन्यथा म भनिरहनेछु वेदव्यास झुट हुन्, ऋषिगण झुट हुन्, शास्त्र झुट हुन्, कलिका मान्छे दानवीर हुन्। धन्यवाद।